त्यो माथि देखिरहेको डाँडामा छ नि, गएर यसो चिल मारे। यहाँको बाटो हेर न केटा हो, क्या खतरा छ नि त। यहाँ चेकिङ भइरहेको हुन्छ क्या यहाँ चाहिँ। यतातिर ध्यान गएर टिप्पर नै नदेख्ला फेरि मैले। ल अघि देखेको डाँडाको हामी लगभग तल तलै आइपुगिसक्यो। आँखाले भ्याउने त्यत्रो कस्तो ब्लाइन्ड स्पटबाट त्यसले टर्निङ लिँदै के। हामी अब फर्फिङको जङ्गलतिर। लाइफमा लगभग फर्स्ट टाइम होला यसरी एक्लै चिल गरेर निस्केको। कस्तो यार रेकर्डिङै बन्द भइदिरहेको कि एकैचोटि। केही न केही भयो होला भनेर रोकेर यसो हेरचेक गरिहालेँ। यही बाटोबाट माथि लाग्ने हो। कति यसको? यो बाटो हुँदै आएको हो म चाहिँ माथि। त्यही होला, सोलो भ्लगर भएपछि यस्तो यस्तो कामहरू गर्नुपर्छ। यही हो गाइस, एक्लै भएपछि भिडियो बनाउनलाई बाइक उता छोडेर मोबाइल उता रेकर्डिङमा राखेर।
Hello guys, welcome back to my YouTube channel 1995 MKS Moto Vlog channel. भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो गएर सब्सक्राइब गरिदिनु तल। धेरै दिन भयो बाहिर ननिस्किएको म, अनि आज यसो विचार गरेँ भ्लग नबनाएको पनि धेरै दिन भयो, भ्लग बनाउनलाई भए पनि बाहिर निस्क्यौँ भन्ने सोचले म आज कहाँ जाँदैछु भनेर सायद थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले। जाँदैछु जङ्गल राइडतिर, यतैबाट नजिकै फर्पिङ साइडको माथि चम्पादेवी साइडतिर जाँदैछु। भिडियोहरू नबनाएको पनि धेरै भयो। त्यहाँ गएर अब सोलो भए पनि एक्लै भए पनि मैले यो गोरिल्ला ट्राइपड बोकिरहेको छु, यो मोबाइलमा होल्ड गरिरहेको छु। त्यही ट्राइपड बोकेर गएर भए पनि एक्लै भए पनि भिडियो बनाएर आउँछु भन्ने सोचले म अहिले निस्किन लागेको छु। भिडियो यस्तो सपोर्ट गरिदिनु होला होइन, भिडियोलाई इन्जोय गरिदिनु होला। अब हेरौँ एडिटिङ गर्नलाई चाहिँ अलिकति अल्छी मान्ने छु कि, अब अल्छी कतिको अल्छी मान्छ भन्ने कुरो त यो भोटे लागेर थाहा भइहाल्यो। त्यो सकेसम्म इन्टरटेन गर्न खोज्छु। अब यो कुरालाई धेरै अगाडि नबनाइकन गोप्रोमा है त।
ल बाइक चाहिँ यहीँ छ होइन। यस्तो पुसपास पनि गरेको छैन कि अहिले त। यो बाटोमा धुलो उडे उडे गर्ने भएर त्यति पुसपास पनि गर्न पाएको छैन। पाएको छैन भनेर त के भन्नु, बिहान भर्खर पुसेको हो, जति पुसे पनि बाटो छेउमा भएपछि धुलो उडे उडे गर्छ। त्यही हो, अलिअलि पुसेर निस्किन्छु। अहिले आउँदाखेरि फेरि धुनुपर्छ। यसलाई चाहिँ म यहाँ छेउतिर अड्काउँछु, यहाँनिर अड्काउनु पर्ला। ल यो अब रेकर्डिङ भइरह्यो होइन, कस्तो यो निकाल्दाखेरिको कस्तो आउँछ। यो चाहिँ म आफैले बनाएको हो कि यो आउँदाखेरि यो हाल्दाखेरि र यो नहाल्दाखेरिको डिफ्रेन्स मैले यस्तो हेर्न खोजिरहेको छु। यो चाहिँ मैले आफैले यो क्यामेराको हो, यो गोप्रोको यो बाहिर केससँग एट्याच गरेर बनाएको कि मैले यो। केटा हो केटाकेटी हो, मैले चाहिँ त्यो मैले बनाएको चाहिँ एनडी फिल्टर र हाल्नु र नहाल्नुमा डिफ्रेन्स खासै केही लागेन, त्यही भएर मैले निकाली नै दिएँ होइन। अब निकालिदिएपछि कस्तो देखिन्छ यही हो। अब हाम्रो यात्रा सुरु भएको छ संसार जित्ने। अब एक्लै भए पनि संसार जित्न जाँदैछु म चाहिँ। यो चाहिँ सर्टकट हो कि यो नखुको यता भित्रको बाटो निस्किने, यो महालक्ष्मी थानबाट यता भित्र भाइजर लगाइदिउँ न, भाइजर लगाएर बोलौँ न। महालक्ष्मी थानबाट भित्र निस्किने बाटोको यताबाट नयाँ बाटो बन्दैछ क्या। यो चाहिँ बाटो त पुरानो नै हो होइन, यो बनेको यो पुल चाहिँ नयाँ बन्दैछ यतातिर। अब यहाँबाट चाहिँ हामी नखु सक्खु निस्केर टक्क लगाएर चौहार कोइना निस्केर सोलो राइड भए पनि जान्छु। सोलो यसो रिल सेल भिडियोहरू बनाउने, भ्लग बनाउने कन्टेन्ट नपाएको पनि धेरै भएको थियो। कन्टेन्ट कुरेर बस्ने होइन, खोज्नु पर्दो रहेछ कि केटा हो होइन। त्यही भएर ऊ त्यो डाँडामा, ऊ त्यो माथि देखिरहेको डाँडामा छ नि, गएर यसो चिल मारेर माइन्ड फ्रेस भएर एकछिन त्यहाँ चिल गरेर कन्टेन्ट सोचेर सर्ट भिडियो रिल्सहरू बनाएर निस्किन्छु भन्ने विचार हो। ल यो चाहिँ यहाँको अफरोड, यहाँबाट नयाँ पुल बन्दैछ केटा हो। ऊ यहाँ तल चाहिँ नखु पुल भयो, यो चाहिँ एउटा नयाँ पुल यहाँ माथि बिचमा बन्दैछ। यहाँनिर चाहिँ तल इन्जिनमा थुन सक्छ यार। ल छैन यार, धुलो फ्याल्दै आयो यार उताबाट गाडी चाहिँ। ओहो खतरनाक। यहाँको बाटो हेर न केटा हो, क्या खतरा छ नि त। बाटो दामी छ नि, रमाइलो मान्दै हिँड्यो भने जुन ठाउँ पनि रमाइलो लाग्दो रहेछ होइन। यो काठमाडौँको भिडभाडबाट भ्लग बनाएर वाक्क दिक्क भइसक्यो म यार। जाममा त्यस्तै गर्मी, अब झन् त्यस्तै बढेको छ। अब कति बोल्ने जस्तो पनि हुन्छ होइन। म पनि धेरै प्यार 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 बोलिरहेको, जे पाइ पाइ त्यही बोल्दाखेरि र के कुरा बोल्ने कन्टेन्ट पनि पाइरहेको छैन। जे होस् कहिलेकाहीँ एक्लै भए पनि होइन आफू रमाइलो गर्नको लागि निस्किनुपर्छ। ए कुकुर बाटो छोडिदेऊ, छोड छोड बाटो, ओ बाटो छोडिदिनु, बाटो छोड। ए कुकुर कुकुर भने चाहिँ लास्ट मनपर्छ कि मलाई चाहिँ, किन भन्दाखेरि होइन एउटा सेक्युरिटी जस्तै हो कि एउटा हाम्रो एरियामा कुनै एरियामा सेक्युरिटीको कामै गर्छन् कि यो विदाउट स्यालेरी होइन, कसैले फ्यालेको खानेकुरा मात्र खाएर पनि पुग्ने खालको उसलाई त्यसले पुगिरहेको हुन्छ। सेट। तर म यहाँ माथिबाट आएँ, म जानु पऱ्यो नखुबाट है, केही छैन, कन्टिन्यू हो, यहाँबाट निस्केर उताबाट घुम्छु। यो चाहिँ हाम्रो भैँसीपाटीको सल्लाह घरी पेट्रोल कति छ? पेट्रोल त छ यार, हाफै छ, फ्युल त हाफै छ। अब यो सोलो राइड त म गरिरहेको नै हुन्छु कुनै कुनै ठाउँमा चाहिँ। अब हेटौँडादेखि कुलेखानीदेखि म कता कता सोलो राइड चाहिँ गरि नै सकेँ होइन। अब यो चाहिँ आफै चिल मार्न जाने चाहिँ, आफैलाई एक्लै सोलो चिल मार्न जाने चाहिँ मेरो यो एक्लै होला कि। सायद यहाँ आवासबाट पनि बाटो छ के अरे, यहाँ भित्रबाट यहाँबाट निस्किन्छु चिल मार्नलाई। यो बाटो सर्टकट हो भैँसीपाटी आवासको, चौहार निस्किनलाई सर्टकट हो मेरो त्यो ठाउँबाट पनि होइन। बाटो चाहिँ एकछिन कन्फ्युज हुन्छ म, कता निस्किने कता निस्किने, जानुपर्ने यता राइट हो, राइटबाट पछाडिबाट जाने हो हामी। राइट लाग्यो, यहाँबाट लेफ्ट लाग्यो। अब धेरै गर्मी हुन्छ भनेर मैले त हाफ ज्याकेट र यो हाफ टी सर्ट लाएर मात्र हिँडेको छु होइन। अब यो हात पोल्छ भनेर सनस्क्रिनहरू दलिदिएको छु, प्याटक पुटुक लगाएर। एट हान्न आउँदैन के विली, डर लाग्छ, माया लाग्छ यार, लडिहाल्यो भने यार। यहाँबाट तलबाट निस्किदिन्छु यो गेटबाट, यो कोलोनीबाट निस्किएको म यहाँबाट तल सर्ट बाटोबाट निस्किदिन्छु। बाटै बिर्सिरहेको छु नि त, कहाँबाट निस्किने भनेर यार, कहाँबाट बाटो छ भन्ने नै बिर्सेछ कि। यो कोलोनीबाट छिरेको म यहाँ तल नखुको मेडिसिटीभन्दा माथिको बाटो निस्किनलाई कुदेको। अब यस्तै हुन्छ कि गाइस, बाहिर निस्किँदाखेरि अघि घरमा बस्दा बस्दा टोयलेट लागेको थिएन है, पिसाब च्यापेको थिएन। अहिले बाहिर निस्केपछि मलाई पिसाब च्यापे जस्तो फिल भयो। ठिकै भयो, यहाँबाट आएको पनि नयाँ नौलो ठाउँबाट निस्किनुपर्छ गाइस। अब यो चाहिँ हामी ठ्याक्कै चौहार निस्किने, उति माथि चौहारको डाँडो भयो। यो हाम्रो नखुबाट यता आउँदाखेरि मेडिसिटी हस्पिटलबाट आउँदाखेरिको बाटो भयो। टिप्पर एकछिन पर्स मैले यहाँ बोकेको छ, लाइसेन्स छ मसँग, ओके। अनि अर्को ब्लू बुक यहीँ भइहाल्यो मेरो। यहाँ चेकिङ भइरहेको हुन्छ क्या यहाँ चाहिँ, त्यही भएर लाइसेन्स बिल बुक चाहिँ लिएर हिँड्नुपर्छ सँगै। अब राइडिङ ज्याकेट्सहरू पनि छ है, गर्मी भएर मलाई लाउनु मन नलागेको हो, अब कतै जाँदाखेरि लाउँला। ओहो क्या ओपन कुल, यतातिर ध्यान गएर टिप्पर नै नदेख्ला फेरि मैले। सो हामी यहाँ कोइनाबाट यता फर्पिङ जाने बाटो निस्केको चौहारबाट। घामले पोल्नु थालिसक्यो हातमा। हामी चाहिँ अब यो बाटो हुँदै यताको बाटो हुँदै लाग्छौँ फर्पिङतिर, चम्पादेवी डाँडोतिर जान्छु म। अब त्यहीँ पुगेर चाहिँ यसो भिडियो खिच्नु पर्ला। ओ यो बाटोमा चाहिँ स्पिड चेक हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन। हो यो राइड चाहिँ सब राम्रै होस् मेरो। ठाउँ ठाउँमा चाहिँ यस्तो न्यारो रोड छ है, यस्तो हाइवेतिर ओभरट्याक गर्दाखेरि चाहिँ यस्तो केयर हुनुपर्छ फेरि। अब एक्लै भए पनि सोलो राइड चिल तरिकाले हिँड्न पर्यो होइन। के गरौँ जिन्दगीमा एक्लै भए पनि केही गर्छु भन्न सक्ने हुनु पर्दो रहेछ। थाहा छैन यो भ्लग बनाउँदा बनाउँदै म कहाँ पुग्छु, कहाँ सक्सेस हुन्छु कि हुँदिनँ होइन, कतिले मन पराउनु हुन्छ या विषयमा हरेस खाएर भ्लगिङ छोड्छु कि I don't know. तर सकेसम्म त गर्छु नै, कन्टिन्युटी गर्छु नै भन्ने तरिकाले नै गर्न सुरु गरे हो, किनकि मलाई सानैदेखिको इच्छा नै थियो यो। ल अब हामी केही समयपछि नै हामी टौडो ठ्याक्कै आइपुगिहालेँ। सर्टकट बाटोबाट आएको हो, धेरै टाइम लागेन, हामी बल्खु सल्खु घुम्दै आउनु परेन है। सोलो राइड भए पनि चिल तरिकाले हिँड्दिएँ। तर यो ग्लोभ्स लगाएर मलाई बाइक चलाउँदाखेरि चाहिँ लास्टै हात दुख्ने होला कि किन होला कि त्यो थाहै भएन यार। ग्लोभ्स टाइट पनि छैन, ठिक्क मेरो फिटिङमै छ होइन, त्यति टाइट नै फिलै भएको छैन कि मलाई।
उताबाट नि स्पिड आइरहेछ। यस्तो केसमा चाहिँ ओभरटेक गर्नुहुन्न। यस्तो कर्नरमा चाहिँ बालबा सालबा छ भने चाहिँ यस्तो केयर गर्नुपर्छ है। यस्तो टर्निङ लिँदाखेरि, कर्नलिङ गर्दाखेरि। ल अघि देखेको डाँडाको हामी लगभग तल तलै आइपुगिसकेको छ होइन। एकैछिनमा सर्टकट बाटो हो, धेरै टाढा छैन यहाँबाट। हाम्रो यो पुरानो ट्रायल दिएको जस्तै दिइरहेछ टिप्परले बाटोमा होइन, यताउता गर्दै। यताबाट गाडी आइरहेछ ओभरटेक गर्नलाई। अब ओभरटेक गर्नलाई यसरी दुईचोटि टिटिट हरन दिने अनि यसरी ओभरटेक गर्ने। सुरुर पछाडिबाट आउँदैछ भनेर थाहा पाएर त्यसले राइटतिर च्याप्दैन नि, त्यही हो। यस्तो भिडभाड भएको ठाउँतिर चाहिँ अलिक स्लो गरेर हिँड्नुपर्छ। आँखाले भ्याउने जे जति मात्र ओपन। कस्तो ब्लाइन्ड स्पटबाट त्यसले टर्निङ लिँदै के। So welcome back to my vlog. भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यस्तो सब्सक्राइब गरिदिनु होला है। हामी अब फर्फिङको जङ्गलतिर छिर्यौँ चिल तरिकाले। सकेसम्म यो लाइनबाट चाहिँ क्रस गरेर ओभरटेक नगर्नु। यो डट डट गरेको ठाउँबाट चाहिँ ओभरटेक गर्न मिल्यो। अब त्यस्तै खाली छ भन्दाखेरि त प्रब्लम भएन यो स्ट्रेट लाइनबाट ओभरटेक गर्दाखेरि होइन। यो टर्निङतिर चाहिँ एकदम डेन्जर के। अब यहाँबाट ओभरटेक गर्न मिल्यो होइन, यो टर्निङमा भित्र छिर्न पर्यो। म लाइफमा लगभग फर्स्ट टाइम होला यसरी एक्लै चिल गरेर निस्केको के यस्तो डाँडातिर। भ्लगको लागि के के गर्नुपर्छ गर्नुपर्छ नि गाइजहरू होइन। तपाईँहरूको लागि नै भिडियो बनाउँछु भनेर यसरी बाहिर निस्क्यो है। यसो सब्सक्राइब चाहिँ गरिदिनु होला, टक्क इन्स्टाग्रामलाई फलो गरिदिनु होला, सपोर्ट गरिदिनु न। हल्का भए पनि अलिकति यसो बढ्यो भने त हल्का इन्सपिरेसन हुन्छ होइन, मोटिभेट हुन्छ नि त। ओहो हुँदो रहेछ यस्तो गरेर पनि मन पराउने मान्छेहरू पनि छन् मलाई भन्ने तरिकाको होस् न। हो यस्तो टर्निङतिर चाहिँ उस गर्नुहुन्न के। हामी फर्पिङको गुम्बातिर लगभग आइसकेको छौँ। कतिको रमाइलो हुँदैछ यसो भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला। भन्ज्याङ भन्ने ठाउँमा पुगेछ हामी चाहिँ। हामी भन्नाले फेरि कस्तो यार रेकर्डिङै बन्द भइदिरहेको कि एकैचोटि, अनि किन होला भनेर यसो हेरेको त गोप्रोको त मेमोरी नै फुल भएछ क्या। मेरो पुरानो रेकर्ड भएको भिडियोहरू मैले कुनै डिलिटै गरेको थिएन, अनि त्यही भिडियोले गर्दा सबै उस भएर रहेछ, त्यो सब डिलिट गरिहालेँ। अब त फुल छ, अब मजाले रेकर्ड हुन्छ। अहिले टाइम भयो भने हामी चाहिँ यहाँ पछाडि यहाँ एउटा पुरानो एउटा ड्याम छ कि, यो हाम्रो काठमाडौँ भ्यालीमा इलेक्ट्रिसिटी फर्स्ट होला सायद नेपालकै फर्स्ट हो जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन, यो फर्पिङ हाइड्रो पावर। त्यहाँ पनि छिर्छौँ। अघि चाहिँ रेकर्डै नभए धन्न मैले हेरेको छु कि यस्तो गोप्रो टिटिट गरेर कराएको बेला चाहिँ केही न केही भयो होला भनेर रोकेर यसो हेर चेक गरिहालेँ, रेकर्डै भएन चाहिँ यार। तनाव। अब चाहिँ सायद हामी यहीँबाट माथि लाग्ने हो, यही बाटोबाट माथि लाग्ने हो। यहाँ साइडमा रोकेर जे भए पनि पसलमा किन्छु म पहिला। सट्ट लागेर न्युट्रलमा बस्दिएर फेरि यसो न्युट्रलमा त फेरि सट्ट लगाएर गइहाल्छ। के छ त यसो खानालाई, चिल पाराले खानालाई होइन। अहिले के के लानु पर्ला माथि, म एक्लै भए पनि इन्जोय गरेर खाने हो पानी। मलाई के लिने, एउटा चिप्स लिउँ कि जस्तो लागिरहेको थियो। Current sticker hot and spicy यो एउटा लिनु पर्ला। कति यसको? माथि हात्तीवन यता रिसोर्ट जानेतिर बाटो कस्तो छ?
जस्तो पहिला आइसक्यो।
पहिला धेरै पहिला आएँ म।
केही फरक छैन। अहिले झन् सल्लोहरू झरेर बाटाबाट झर्छ।
ए
यस्तै यता बनाएको छैन। बर्खा त जान आउन गाह्रो छ, अहिले मजाले गइन्छ।
हजुर, एक्लै भए पनि घुमौँ भनेर आइदिएको नि म त।
छैन अहिलेसम्म केही भएको छैन।
हजुर हस् आन्टी, धन्यवाद। यहाँबाट एउटा चिप्स चाहिँ लिएर हिँडेँ मैले होइन। चिप्स भने नि त्यो कुरकुरे जस्तो के थियो, current hot and current spicy के थियो त्यो समथिङ, त्यो लिएँ। एक्लै भए पनि चिल तरिकाले ऊ माथि डाँडामा बसेर खाएर आइदिने हो नि त होइन। जिन्दगीमा यस्तो रमाइलो भने नि गर्नुपर्छ कहिलेकाहीँ एक्लै भए पनि होइन। त्यही हो। अब बाटो चाहिँ पुरै यो अफरोडै हो, यस्तै ढुङ्गा बिछेको बाटो ट्याक्क। ए संसार जित्न हिँडेको हामी, ल संसार जितेर आउनेछौँ। अफरोड त यही हो। ओ खतरा बाटो, बाटो चाहिँ खतरा हो। मोमो हाउस रे, हामीलाई मोमो खानु छैन। सोलो राइड है, सोलो एडभेन्चर है। अब चाहिँ यो भ्लग चाहिँ खतरा एडभेन्चरै हो। यस्तो प्र्याक्टिस दिएको नि अब कतै अब ट्रिप त सोचिरहेको छु होइन, अप्पर मुस्ताङ सोचिरहेको छु, मनाङ सोचिरहेको छु होइन। ए कहाँबाट बाटो त यही होला, माथि जाने बाटो त यही हो। खतरा ढुङ्गा बिछ्या छ होइन। अझ एडभेन्चर बाइक भए भए खतरा हुन्थ्यो। अब यसो नि कुदौँ न, तर बाइकलाई अलिक माया गरेर कुदाउनु पर्छ यार, धेरै माया लाग्छ, धेरै मिहिनेतले किनेको बाइक हो मेरो यो होइन। टक्क लगाएर आफ्नै कमाइले टक्क मेरो मिसेसले नै हेल्प गरिदिनु भएको छ टक्क लगाएर बाइक लिनको लागि। सोलो राइड है, जिन्दगीमा यस्तो पनि गर्नुपर्छ कहिलेकाहीँ। भ्लगको लागि एक्लै भए पनि आइदिएको छु होइन। ए त्यस्तो कोही आइदियो भने एक्लै भए पनि चुटिदिन्छु होइन, दुईजनासम्म त भ्याइदिन्छु यो पन्चले ड्याङ ड्याङ हानेर होइन। कोही आएछ भने दुईजनासम्म त म यसरी ड्याङ डुङ हानेर भ्याइदिन्छु। तर यार जङ्गलमा आयो पिसाब च्याप्यो होइन, अलिकति कसैलाई नदेख्ने ठाउँमा गएर चाहिँ सुर्र हानिदिनु पर्ला जस्तो सर ल एडभेन्चर राइड। ओ अब सायद यो भिडियो देख्यो भने, मेरो मिसेसले यो भिडियो देख्यो भने एक्लै एक्लै घुम्न जान्छ भन्ने सोच्छ होला बिचरा, कि गर्नु तिम्रो अफिस छुट्टी छैन होइन। अब म त यसरी रमाइलो गरेर हुन्छु, आइरहेको हुन्छन् कोही कोही पनि माथि छन् होला घुम्न आएकोहरू, अरू पनि हाइकिङ पनि आउनेहरू छन् यहाँ, हाइकिङ पनि आइरहेको हुन्छन्। यसो उठेर चलाइदिनु पऱ्यो यार ढुङ्गाको बाटोमा चाहिँ। ओ बाटो चाहिँ पुरै ढुङ्गै ढुङ्गा ओछ्याएको बाटो हो, खतरनाक चिल बाटो। एडभेन्चर बाइक, एडभेन्चर बाइक त होइन, एडभेन्चर राइड चाहिँ हो। चिल तरिकाले ल। ए सोलो राइड हो भने ल, केटाहरू आएछन्, चिल गर्न आइरहेको हुन्छन् यहाँ माथि। यहाँ छन् दोस्तहरू, चिल तरिकाले आइरहेछन्। हाइट ल, यस्तो गान्द्राङ गुन्द्रुङ बाटोमा चाहिँ पुरै पछाडि पर्स राख्यो भने पर्स खस्छ भनेर मैले पुरै ब्यागमा हालेर आइदिएको छु। ल चिल तरिकाको राइड हो नि त अब यो, एक्लै सोलो राइड। यहाँनिर चाहिँ यसो भिडियो खिचिदिउँ न अब होइन, सोलो ट्राभल इन्फ्लुएन्सेस भन्छ नि के भन्छ नि समथिङ त्यस्तै। ल बिच बिच बाटोमा यसरी रोक्दै होइन, त्यही हो सोलो भ्लगर भएपछि बाटो यस्तो भिडियोहरू बनाउनु पनि धेरै गाह्रो छ होइन। बिच बिच बाटोमा यस्तो रोक्दै, यहाँ बाइक मेरो यहाँ बाइक छ, अनि उहाँ तल उयो तल उयो बाटो हुँदै आएको हो म चाहिँ माथि। त्यही हो गाइज, यस्तै होला सोलो भ्लगर भएपछि यस्तो यस्तो कामहरू गर्नुपर्छ। दिमाग खराब, पान पराग, अब के के गर्नुपर्छ यार भ्युजको लागि, च्यानल चढाउनको लागि। जो भी करेगा पोइ छेउमा त नजाउँ यार, तल पुग्ला फेरि चिप्लेर। हो दामी राइडिङ है, यस्तो सल्लाहकोमा चाहिँ हल्का चिप्लिन्छन् कि पुरै, हल्का होइन पुरै चिप्लिन्छ। ल चिल पाराको ठाउँ आयो क्या हो।